सो गाइजहरू, अनि सबैजनालाई welcome छ अभिषेक खुलाल गुरुङ युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज म आएको छु नयाँ भ्लग लिएर नयाँ दिनमा। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ म जाँदैछु घाटो हेर्नको लागि सोरबिस्ना भन्ने ठाउँमा। अनि सो आज चाहिँ घाटो धुराउने दिन हो। अनि आज चाहिँ हल्का फुल्का चुड्का भोज हुन्छ अनि हल्का फुल्का रमाइलो गरेर आउनुपर्ने हुन्छ। अनि फेरि गाउँमा बसेपछि त चढ्नु पऱ्यो त फेरि उकालै हो माथितिर। सो अब म चाहिँ उकालो जान्छु। अनि गाउँतिर कोही भेटेछु भने चाहिँ सो छोटो मोटो मिठो क्लिप हान्दै हिँड्छु। सो म चाहिँ अहिले चाहिँ घरबाट चाहिँ हिँडेँ ल मित्रहरू। अहिले चाहिँ म चण्डीभन्दा कटिसकेँ, तर पानीले चाहिँ झन्डै 2 घन्टा 3 घन्टा जति रोकिदियो। अनि सो अहिले चाहिँ म एक्लै हिँड्दैछु। अनि साथीहरू चाहिँ कोही पनि छैन। अब म एकछिनमा चाहिँ त्यो घाटो नजाउने गाउँमा पुग्छु होला। सो अब म चाहिँ पाङ्ग्रे गाउँ हुँदै जान्छु। अनि म चाहिँ हल्का चण्डीभन्ज्याङ कटिसक्यो। अनि अहिले चाहिँ यस्तो छ, पानी परेपछि चाहिँ हल्का खुल्ला चाहिँ भएको छ, तर गर्मी चाहिँ हिँडेर होला बवाल गर्मी भएको छ। सो गाइजहरू, म चाहिँ अहिले पाङ्ग्रे गाउँमा छु है। अनि यस्तो बवाल देखिरहेको छ, मैले यहाँ पुसै पनि भेटिरहेको छ। यो चाहिँ सुजन रडको घर, सुजन दाईको घर होइन यो?
साह्रै अर्को मोबाइल त फुटाएर बस्या।
कोले कोले किन फुटाइदिएको नि? बुढाले रिस उठाएर हो। सो गाइजहरू, म चाहिँ अहिले पाङ्ग्रे गाउँमा छु। अनि यहाँ छ मान्छेहरू, ओहो हो, केही नि हुन्न। अनि घाटो नचाएको चाहिँ यो पारी गाउँमा हो। अब हामी तल्लो झरेर जानुपर्ने हुन्छ, एकैछिनमा चाहिँ हामी पुग्छु। म चाहिँ अहिले तल्लो पाङ्ग्रेमा हो। गुड्डल दाइ जाम आउनु ल, आउनु ल हजुर। साथीहरू, म चाहिँ अहिले त्यो तल्लो पाङ्ग्रेमा हो। अनि तल्लो पाङ्ग्रेमा चाहिँ यस्तो छ चलपल। अनि यहाँ चाहिँ साथीहरू हिँडिरहेको छ, एउटा उज्जवल अनि एउटा चाहिँ सुजन दाई। अनि सो अब हामी चाहिँ गएर चुड्का ड्राङ्क ड्राङ ठडाउनु पर्ने हुन्छ। यता छिर्ने होला दाइ, नछिर्ने, हिँड्नु जाउँ। गाइजहरू, अहिले चाहिँ हामी चाहिँ पारिपट्टि जाँदैछु घाटो नचाउने घरमा। अनि हामीसँग चाहिँ यहाँ छ साथीहरू दुई चारजना, अनि पछाडिपट्टि छ। अनि यो चाहिँ पाङ्ग्रेको पुल, पाङ्ग्रे र सोरबिस्ना जोड्ने पुल हो। पहिला चाहिँ तलबाट हिँड्नु पर्थ्यो। अनि यहाँ चाहिँ खानेपानी ट्याङ्की पनि बनेको रहेछ। सो म चाहिँ बिचमा छु। अनि यतापट्टि चाहिँ ढाला, अनि यतापट्टि साइडमा चाहिँ डाहानी पर्छ। तर अहिले त हनीलाई चाहिँ डङडङ्गै छेकेको छ कि। अनि त्यही भएर कुन ग्याङ हो यो घाटो हेर्न आउने ग्याङ? कुन ग्याङ, कहाँको ग्याङ हो यो? आमामारा ग्याङ हो। यो पुल त एकपट्टि ढल्केर रहेछ नि यार। अन्त हामी अब चाहिँ सिधै घाटो नचाउने घरमा पुग्छौँ होला। सो हेर्दै गर्नुहोस् है त भिडियो। सो गाइजहरू, म चाहिँ अघिसम्म पाङ्ग्रेमा थियो। अनि म चाहिँ पाङ्ग्रेभन्दा पारिपट्टि सोरबिस्ना आइसकेँ। पाङ्ग्रे चाहिँ यतापट्टि छ। भिडियो नै कस्तो कालो टाइपको आएको छ कि, जस्तो भयो भने मिलाएर हेरिदिनु होला, नराम्रो भयो भने राम्रो छ भनेर कमेन्ट हान्ने नि फेरि। म अहिले चाहिँ घाटो नचाउने गाउँमा छु। तल्लोपट्टि चाहिँ घाटो नचाउँदैछ। अनि यहाँ छ मेरो साथी पुजारी डन। अनि यहाँ छ। अनि घाटो नचाउने घर जानतिर जानलाई चाहिँ घाटै नचाहेन रहेछ। 2 3 3 4 भइसक्यो, नचाएकै छैन। अनि यहाँ छ सुल्टी, म छु यहाँ।
यो मान्छेदेखि सावधान होइया।
ठिक छ, केही छैन।
A few moments later.
बनाएर खाऊ त छोटो छोटो भए। सो यहाँ चाहिँ अब टिका लाउने कार्यक्रम भइरहेछ। अनि यतापट्टि पनि छ, यता छ रड। हेलो रड सम्धि।
ओ चन्दन घसेर।
ल यतापट्टि छ अरे बा सर्लक्क। अब हामी चाहिँ यता छु। सो अब चाहिँ यहाँ टिका लगाउने कार्यक्रम भइरहेछ। अनि टिका लगाएपछि चाहिँ अनि पान खान लान्छ, तर अहिले चाहिँ टिका लगाउँदैछ।
माथि किन हामी लिएर गएको काम लाउने
भाइजी।
आज।
सो अब चाहिँ यहाँ टिका लाउने कार्यक्रम हुन्छ, त्यसपछि अनि जान्छ चण्डी थानतिर है त। अनि यहाँ चाहिँ सबै दाजुभाइ गाउँलेहरूलाई चाहिँ टिका लगाउने कार्यक्रम हुन्छ। हजुर अब चाहिँ टिका लाउँदैछु हामी।
हजार हजार रुपियाँ लाउन।
मैले पनि टिका लाउनुपर्छ। यो मान्छे चाहिँ हामीसँग सही पढेको मान्छे हो, तर
भ्लगरले नि मलाई त अचम्मै बनाएको।
एक एकचोटि लगाइनी हुन्छ होइन।
भत्ता त चल्दैन।
ए भत्ता चाहिँ नदल न कसम चाहिँ यार। ए म त यताकै टिपेर।
सोल्टी माया लगाएर लाने नि।
ए सब बहिनी बहिनी हो, सब यो चिउराहरू हो यिनीहरू।
छेउ गाई हो। गजबै गर्छ हो।
भत्ता त न यो मोर्दा राईले मोर लासेको अहिले खाइहाल्यो। नदल न नदल, कोही नभएर मै त आएँ दल्ने तिमीहरूलाई। ऊ यिनीहरूले त तैँले त नदल्दै भाइ बिहोस बनाइदियो यार मलाई। मैले चाहिँ टिका लगाएर भ्याएँ तर मलाई बिजोक बनाइदियो यार। मुख धोइदिनु पर्छ तसको नै। भाइ मलाई पानी दिएन यार, पानी छोड्नुमा आउँछ?
आउँछ।
आउँछ साँच्चीकै? आएन नि के गर्ने फेरि?
आउँछ नि।
ए ल, ए पानी त आइगयो नि। ए तिम्रो आसपटा मान्छे
आउँछ है पानी।
पानी नै पाएन नि यहाँनिर। सो म टिका लगाइसकेँ, अब चाहिँ एकछिनमा चाहिँ चण्डी थानतिर लान्छ होला। तर अहिले चाहिँ घाम लाग्दै, अघि चाहिँ पानी परेको थियो बहुत। ओ सोल्टी के छ?
भिडियो गर्दा छोरो।
अनि सोल्टी कहिले हो त नि? यो कपाल काट्दिएको तिमीले?
पानी अनि होइन
ए कैँची भए म्याचमा निम्ठाइदिएँ मैले।
काट्यो कि काटे होइन? उसको भिडियो त डेन्जर छ नि।
भिडियो नभने इच्छा कामना छ नभने कमै होला यार।
अँ
भाइरल
त कहिले आएको कामबाट?
हेलो साथी, हेलो साथी,
हजुर हजुर म यहीँ छु। ल ओ ल के भन्ने भन ल।
हजुर मेरो माया हजुर छ भने अब यता छैन भने हजुर नबोली जाऊ उता।
ओके अँ।
ओके ओके हजुर बाख्राको भोके त्यही भोकेले हजुर बनायो झम्मटे।
सो यो पारी चाहिँ ढाला थानडाँडा भन्छ, अनि त्यो पारीको देखेको चाहिँ छिम्केश्वरी हो। अनि यतापट्टि साइडमा चाहिँ हिमालहरू देख्छ कि, तर आज चाहिँ सबै दिनमा बादल लागेको भएर केही देखाएन। यतापट्टि चाहिँ घाटो नचढाएको छ। गाउँकै मान्छेहरू पनि धेरै छन् यहाँ, धेरै टाढाबाट नआए पनि गाउँको मान्छेहरू चाहिँ धेरै छ। अब चाहिँ यहाँ घाटो चाहिँ अन्तिम अन्तिम हुन लाग्यो कि। सो यहाँ चाहिँ हँसाउने कार्यक्रम चलिरहेको रहेछ।
फेरि बोल।
सो गाइजहरू अनि अहिले चाहिँ रात परम परम भइसक्यो, रात परि नै सक्यो भने जस्तै हो। तर यतिखेर चाहिँ अब घाँटो धुलाउन चाहिँ लैजान लागेको छ।
रुमालको बनाइन।
यो होला त खोइ त कोहीले नि समातेन त।
यो त बेनी आयो त बान्सी लिएर आए।
छाता त एउटा नि बनाएर रहेछ यार। सो अब चाहिँ जाँदैछ, अनि अब चाहिँ परतिर जान्छ, चण्डीथानमा जान्छ एकछिनपछि चाहिँ।
रुमाल टोपीवटा टोपी
छिटो होइन अब बुढा मान्छे हो, म छिटो गराएको।
रुमाल हाल भनेर
इस तिमीहरू हल्ला गरेको छ। खोइ त हाम्रो ग्याङहरू त कोही छैन यार। अनि घाटो सारी चाहिँ ल्याउँदैछ कि, अनि म चाहिँ बहिनीहरूसँग छ। ए छु, म बहिनीहरूसँग छु कि। अब एकछिनमा चाहिँ हामी जानुपर्ने हुन्छ घाटो धुराउन। अनि डाँडातिर जाँदैछु हामी चाहिँ, सबैलाई देख्छ कि।
नाचेर जाने हेरेर जाने
अनि म छु यहाँ, अनि पछाडि छ छुरा ग्याङ।
दिनुहुन्न।
को हो यो छुरा ग्याङ फेरि?
पुजारीहरू काम लागेन क्या।
बेसाउनु पाउँदैन है, बेसाउनु पाउँदैन,
पाउन रे है।
बेसान पाउँदैन रे केटा हो।
राम्रो त हुन्छ हौ अब त छ्या।
बेसाउनु पाउँदैन है, यसरी हुँदैन। ल हाम्रो सोल्टीले कडा काम हान्थ्यो नि त, आम्मामा बिहा नै गर्नुपर्ने हो कि यो सबै,
सोल्टी के नि अब
यतिको चाहिँ हुनु पऱ्यो है फेरि है। सो अनि लास्टमा चाहिँ सबै घरको काम कुराहरू सबै नाचेर भ्याएपछि चाहिँ अनि डाँडामा ल्याएर चाहिँ यस्तो पूजा गर्ने ठाउँ हुन्छ चण्डीथान। चण्डीथानमा चाहिँ यस्तो अन्तिम डान्स हुँदैछ यहाँनिर। बेसाउनु मिल्छ के भने बाटोमा मात्रै झार्नु नमिल्ने हो कि, यहाँ आइसि मिल्छ, मिल्छ के त यार। उता छुरा पार्टी यता खुकुरी पार्टी हो।
भन्दै त कोरेक पुजारे बा। आजको खान्न भइरह्यो पुजारे बा कतिवटा रे? 18वटा टाउको होइन।
सावधानीबाट हेरेर हिँडिरहनुपर्छ।